नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। सिमांकन बाहेक नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वका विषयमा सहमति खोज्ने सरकारको प्रयास। एमाले र मोर्चा भने आ-आफ्नै अडानमा। समानुपातिक र समावेशी उम्मेद्वार चयन गर्न दलहरूलाई निर्वाचन आयोगको आग्रह। मतदान केन्द्र तोक्ने कार्यमा सहयोग पुर्याउन जिल्ला समन्वय समितिलाई स्थानीय विकास मन्त्रालयको निर्देशन। कोरियाली भाषा परीक्षाका लागि 2 दिनमै 33,000 भन्दा बढीको आवेदन। शुल्क बुझाउने व्यवस्था एक भन्दा बढी बैंकबाट मिलाउन परीक्षार्थीहरूको आग्रह। ओबामा केयरलाई विस्थापित गर्न राष्ट्रपति ट्रम्पले ल्याएको स्वास्थ्य सेवा विधेयकमा मतदान गर्न रिपब्लिकन सांसदलाई दबाव। रिपब्लिकनकै केही सांसद विधेयकको विरोधमा। र फिलिपिन्सविरुद्ध खेलिने एएफसी एसियन कप छनौट खेलका लागि नेपाल भोलि मनिला जाँदै। फिलिपिन्ससँग प्रतिस्पर्धा गर्न नेपाली खेलाडी मानसिक रूपमा तयार।
प्रमुख प्रतिपक्षी नेकपा एमाले र मधेसी मोर्चा सहमति निकट पुगेको भन्दै सरकारले सीमांकन बाहेक नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वका विषयमा संविधान संशोधन गरेर जान सकिने विकल्प अघि सारेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल चीन भ्रमणबाट फर्किएपछि दलहरूबीच सहमति हुने बताइए पनि एमाले र मोर्चा भने आआफ्नै अडानमा देखिएका छन्।
सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्रले सीमाङ्कन थाँती राखेर संशोधन मार्फत निर्वाचनमा जाने प्रस्ताव गरेसँगै प्रतिपक्षी एमाले त्यसको स्पष्ट खाका ल्याउन सरकारसँग आग्रह गरेको छ। उता संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले भने सीमाङ्कन मुख्य माग भएकाले त्यसमा सम्झौता हुन नसक्ने बताएको छ।
यी विषयहरूमा जुन संशोधन गर्न खोजिँदैछ, यसले राष्ट्रिय दृष्टिकोणबाट कुन दिशातर्फ के साझा धारणा विकास गर्न खोजेको तपाईँहरूले स्पष्ट गर्नुहोस् भन्ने हामीले कुरा राखेका छौँ। एक, दुई, यो तपाईँले सीमाङ्कनको विषयलाई छोडेर अरू जुन विषयका कुराहरू गर्नुभएको छ, यी तीनटा विषयहरूमा जसलाई तपाईँहरूले सम्बोधन गर्न खोज्नु भएको छ, अर्थात् संयुक्त मधेसी मोर्चालाई, उहाँहरूका यस सम्बन्धी ठोस लिखित धारणाहरू के हुन्?
सीमाङ्कनै समस्या हो, मूल समस्या त। अहिलेको संघीय प्रणालीमा जुन कुराहरू ल्याइएको छ, सीमाङ्कन फेरि 1 नम्बर 2 नम्बर प्रदेश भने 1 नम्बर 2 नम्बर कहीँ नाम हुन्छ एउटा सीमाङ्कन। यो सीमाङ्कन गर्दाखेरि पूर्व सहमतिलाई हेर्नु पर्थ्यो। मधेस आन्दोलनमा भएका सम्झौता, अन्तरिम संविधानमा भएका व्यवस्थालाई टेकेर सीमाङ्कन हुनुपर्ने र अब संविधान संशोधन हुनुपर्छ।
मोर्चाले संविधानको धारा 274 संघीयता विरोधी भएको भन्दै त्यसलाई नै खारेज गर्नुपर्ने शर्त अघि सारेको छ। राजनीतिक समाधान खोज्ने बहानामा मोर्चाले नयाँ नयाँ शर्त अघि सारेको पनि एमालेको आरोप छ।
274 त खारेज गरे पनि हुन्छ। अब कमिसन बनाउने भने 274 ले रोक्छ, सीमाङ्कनलाई परिवर्तन गर्न दिँदैन भने 274 त संघीयता विरोधी प्रावधान हो नि, त्यसलाई खारेज गरिदिए हुन्छ।
एकपछि अर्को जुन माग राख्ने, एउटा समाधान होला होला जस्तो भएपछि अर्को कुरा उठाउने जुन प्रवृत्ति छ, यसले समस्या समाधान गर्न नदिने आशय हो कि भन्ने शङ्का जन्माउँछ। त्यसकारणले हामीले संविधानको धारा 274 मा त अहिले प्रवेश गर्ने कुरा सोच्न पनि सक्दैनौँ।
स्थानीय तह चुनावमा मोर्चालाई समेत सहभागी गराउने कसरतमा सरकार छ, तर त्यसलाई सार्थक बनाउँदै निर्वाचनको यात्रा सुनिश्चित गर्न प्रमुख प्रतिपक्षी एमाले र मधेसी मोर्चा हदैसम्म लचिलो हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ सन्तोष धिताल र दशरथ राई, काठमाडौँ।
निर्वाचन आयोगले समानुपातिक समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी उम्मेद्वार चयन गर्न दलहरूको ध्यान आकर्षण गराएको छ। दलहरूसँग आज भएको अन्तर्क्रियामा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले नाम मात्रका लागि नभई समावेशिता सुनिश्चित हुने गरी योजना बनाउन आग्रह गर्नुभएको हो।
निर्वाचन चिन्ह छ तापनि स्वतन्त्र समूहबाट चिन्ह लिएर देशभरिको आफ्नो आफ्नो ठाउँमा उहाँहरूले निर्वाचनमा सहभागी हुनुपर्ने कानुनी बाध्यता छ। यसलाई कानुनी बाध्यताको रूपमा बुझिदिनुहोस्। यहाँहरूको कानुन हो, यहाँहरूको निर्वाचन आयोग हो, यहाँहरूको देश हो, यहाँहरूको स्थानीय तहको निर्वाचन हो। के गर्नुपर्छ, कसरी जानुपर्छ, यहाँहरूले सल्लाह गरेर व्यवस्थापिका संसदबाट पुनः कानुनलाई परिमार्जन गरेर ल्याइदिनु भने हामी त्यो अनुसार गरौँला। तर अब हुँदैन, त्यो पनि भन्छ, अब हुँदैन। अब कुनै पनि किसिमबाट हामीले त्यसलाई संशोधन परिमार्जन गरेर निर्वाचनको मितिमा निर्वाचनलाई प्रभावित हुन चाहँदैन।
निर्वाचन आयोगले मतपत्र छाप्ने, नयाँ संरचना अनुसार मतदान केन्द्र निर्धारण गर्ने र मतदाता नामावली अत्यावधिक गर्ने कार्यलाई तीव्रता दिइरहेको छ। आयोगका अनुसार हालसम्म 17 जिल्लाको मतपत्र छपाई सकिएको छ। त्यसैगरी 64 जिल्लामा मतदान केन्द्रको टुङ्गो लागेको आयोगले जनाएको छ। चैत 20 देखि मतदाता परिचय पत्र छाप्ने आयोगको तयारी छ। यसैबीच स्थानीय तहको निर्वाचनका लागि म्यादी प्रहरी भर्ना प्रक्रिया पनि सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयहरूमार्फत म्यादी प्रहरी भर्नाको आवेदन लिन सुरु गरिएको हो।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय निर्वाचनका लागि मतदान केन्द्र तोक्ने कार्यमा सहयोग पुर्याउन जिल्ला समन्वय समितिलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले स्थानीय तह चुनावका लागि मतदान केन्द्र तोक्न सहयोग मागेपछि स्थानीय विकास मन्त्रालयले जिल्ला समन्वय समितिलाई सहयोगका लागि निर्देशन दिएको हो। प्रमुख जिल्ला अधिकारी, स्थानीय विकास अधिकारी र जिल्ला निर्वाचन कार्यालय प्रमुखको समन्वयमा मतदान केन्द्र तोक्ने काम भइरहेको मन्त्रालयले जनाएको छ।
मतदान केन्द्र तोक्ने विषयको कुरो छ। अब भूगोल र बिल्डिङहरू त तिनै छन्, हामी यहाँ परिवर्तन भएका छैनन् र नयाँ फेरि यो 2 महिना बनाउन पनि सकिन्न। त्यसले गर्दा पहिला गाउँ विकास समितिमा रहेका, तत्कालीन गाउँ विकास समितिमा रहेका बिल्डिङहरू, स्रोत साधनहरू गाउँपालिकामा र वडामा हस्तान्तरण भइसकेका छन्। जिल्लामा रहने जिल्ला निर्वाचन कार्यालयका प्रमुख र प्रमुख जिल्ला अधिकारी लगायत स्थानीय विकास अधिकारीज्यूहरू बसेर कहाँ को मतदाताको सङ्ख्या कति छ त्यसको आधारमा मतदान केन्द्र निर्माण, मतदान केन्द्र तोक्नुपर्ने भएको कारणले गर्दा जिल्ला स्तरबाट त्यो काममा स्थानीय विकास अधिकारी र हाम्रा स्थानीय तहका सरकारहरूले सहयोग गरिराख्नु भएको छ।
स्थानीय विकास मन्त्रालयले देशभरका 744 स्थानीय तहमा कर्मचारी व्यवस्थापनमा पनि आयोगलाई सहयोग गरिसकेको छ। स्थानीय तहको चुनाव घोषणा भएसँगै कर्णालीको केन्द्रबिन्दु मानिने जुम्लामा चुनावी सरगर्मी बढ्दै गएको छ। राजनीतिक दलका पार्टी कार्यालयमा चुनावी रणनीतिको जोडघटाउ सुरु भएको छ।
सरकारले चुनाव घोषणा गरे लगत्तै स्थानीय नेताहरू गाउँ पस्न थालेका छन्। केन्द्रमा बस्ने नेताहरू पनि जिल्लामा आएर गाउँ गाउँमा आफ्ना मतदाताहरूलाई रिझाउन व्यस्त देखिन्छन्। अहिले नेता तथा कार्यकर्तालाई स्थानीय तहको चुनाव लागेको छ।
स्थानीय तहको चुनावमा चाहिँ के भन्दा वृद्धहरूभन्दा बढी युवालाई यसको के भन्दाखेरि बढी फाइदाजनक हुने भएको कारणले यो चुनाव चाहिँ कसरी हुन्छ, आफ्नो पक्षमा लाग्नुपर्छ भने हामी युवाहरू, युवा नेताहरू अहिले के भन्दाखेरि यही गाउँ गाउँमा छिरिएको अवस्था देखिन्छ।
केन्द्रीय नेतादेखि लिएर जिल्ला स्तरीय नेता र गाउँ स्तरीय नेता सबैजना गाउँ गाउँमा पसेर गाउँ गाउँमा रहेका आफ्ना कार्यकर्ताहरूले प्रशिक्षण दिने कार्यदेखि लगायत अब अहिलेको यो पकड चाहिँ कसरी हुन्छ, आफ्नो दलको पकड बनाउनुपर्छ भन्ने हिसाबमा सबैजना लागिरहेको अवस्था छ।
लामो समयपछि स्थानीय तहको चुनाव संघीय संरचनामा हुन लागेकोमा स्थानीयहरू खुसी देखिन्छन् भने तराईका केही दलको विरोधका कारण कतै अन्तिममा चुनाव नहुने त होइन भन्ने चिन्ता समेत थपिएको छ।
स्थानीय निर्वाचनमा चाहिँ जो अहिले चाहिँ भाग नलिएका मधेसी फोरम कति कति बेला एउटा धम्काउने भाषा राप्रपाको है, यी सबैले यी धम्काउने भाषा र अनि यो एउटा चुनाव बिथोल्ने भाषा कसैले नबोलुन् र उनीहरूको बरु चाहिँ यो जो अहिले बनेको संविधान छ, संविधानको धाराहरूमा के चाहिँ फेरबदल गरी चुनावमा आउनै पर्छ।
अधिकार सहितको गाउँपालिका भएकाले पनि वृद्ध नेताहरू भन्दा पनि युवा नेताहरू बढी चुनावी तयारीका लागि दौडधुपमा लागेका छन्। राजनीतिक दलका नेता र कार्यकर्ता सबै गाउँ पसेकाले सदरमुकाम सुनसान हुन थालेको छ। कान्तिपुर समाचारका लागि एलपी देवकोटा, जुम्ला।
हामीले नेपालगञ्ज, वीरगञ्ज र झापाका सर्वसाधारणलाई सोधेका छौं, राजनीतिक दलहरूले कस्ता व्यक्तिलाई उम्मेद्वार बनाउनु पर्ला। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हामीलाई उम्मेदवार चाहियो कस्तो भने गरिब दुखी हेर्ने कुन व्यवस्थाले बस्यो त्यो हेर्न हामीले चाहेका।
पढेलेखो पनि हुनु पर्यो र बुद्धिजीवी समाजसेवी पनि हुनु पर्यो।
भ्रष्टाचार नगर्ने, सुशासन चाहिने, राम्रो भेदभाव नगर्ने, सबैलाई मिलाएर लाने त्यस्तो मान्छे चाहिन्छ।
काम गर्ने, पढालेखा पनि चाहियो।
युवाहरूकै चाहिँ प्रतिनिधित्व हुने गरी अहिलेको चाहिँ निर्वाचन होस् भन्ने हामी चाहन्छौँ।
विकास गर्ने खालको मान्छे, क्षमता भएको मान्छे चाहिन्छ कि। अब राजनीतिक दल पनि हामीले धेरै हेरिसक्यौँ, राजनीतिक दलमा हेर्ने मान्छेले कहिले पनि विकास गर्दो रहेछ भन्ने कुरा बुझिसक्यौँ।
जो विकाससँग ऊ हुन्छ त्यस्तोलाई दिनुपर्छ होइन। तर हाम्रो यहाँ त के छ अहिले यसो टोले दादा गुन्डा यसो हेरेछ त्यस्तोलाई पार्टी प्रवेश गराएको छ, तिनीहरूलाई टिकट दिएको छ, तिनीहरूबाट हामीले कुनै किसिमको सकारात्मक सोच चाहिँ पाउँदैनौँ।
देशको विकास गर्न सक्ने त्यस्ता व्यक्तिलाई चाहिँ हामीले जिताउनु पर्ने हुन्छ।
आफ्नो गाउँ घर हेरिकन सफारी बनाए पो राम्रो भयो, त्यसलाई मान्ने हो।
जनताको काम स्वच्छ तरिकाले गर्ने त्यस्तो खालको मान्छे चाहिँ हामीलाई चाहियो।
देशप्रति उसले माया गर्नु परोस्, विकासप्रति उसको सोच हुनु परोस्, सबै जनताले एकजुट लिएर अगाडि बढ्ने सोच हुनु पर्यो, त्यस्ता व्यक्ति हामी चाहेको हौँ।
एक साता लामो भ्रमणका लागि चीन पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल र चिनिया उपप्रधानमन्त्री झाङ गाउली बीच आज भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल र चिनिया उपप्रधानमन्त्री बीचको भेटमा द्विपक्षीय हित र आपसी सम्बन्धबारे कुराकानी भएको छ। प्रधानमन्त्री दाहालले आजै ग्वाङजाओमा रहेका नेपाली समुदायसँग पनि भेटघाट गर्नुभएको छ। भेटघाटमा त्यहाँ रहेका नेपालीका समस्या र सरकारले गर्नुपर्ने काम कारबाहीबारे छलफल भएको प्रधानमन्त्रीका स्वकीय सचिव प्रकाश दाहालले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले भोलि बिहान बोआओ मञ्चलाई सम्बोधन गर्नुहुनेछ। यसपटक सम्मेलनको मुख्य एजेन्डा विश्वव्यापीकरण र स्वतन्त्र व्यापारमा एसियाली अवधारणा रहेको छ। भोलि नै प्रधानमन्त्री दाहाल र चिनिया राष्ट्रपति सी जिनपिङ बीच बेइजिङमा भेटवार्ता हुनेछ। भ्रमणका क्रममा दुई देशबीच कुनै सन्धि, सम्झौता र समझदारी पत्रमा भने हस्ताक्षर नहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। साउनमा प्रधानमन्त्री निर्वाचित भएपछि प्रधानमन्त्री दाहाल पहिलो पटक हिजो चीन भ्रमणमा जानुभएको हो। चीन भ्रमण सकेर प्रधानमन्त्री दाहाल चैत 16 गते स्वदेश फर्किने कार्यक्रम छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया रक्षा मन्त्री चाङ वान क्वानले उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिसँग भेटवार्ता गर्नुभएको छ। गृह मन्त्रालयमा भएको भेटमा दुई देशका सुरक्षा निकायबीच सूचना आदान प्रदान र क्षमता अभिवृद्धि गर्ने विषयमा कुरा भएको गृह सचिव लोकदर्शन रेग्मीले जानकारी दिनुभयो। भेटमा उपप्रधानमन्त्री निधिले चीनतर्फका नाका खोल्न आग्रह गर्नुभएको थियो।
अझ राम्रो बनाएर लिएर जानतर्फ केन्द्रित गर्ने विषयमा एउटा समझदारी र सहमतिलाई बढाएर लिएर जाने, सुरक्षा निकायहरूको क्षमता अभिवृद्धिको लागि र सुरक्षा प्रबन्ध मिलाउँदाखेरि सीमावर्ती क्षेत्रमा आवश्यक पर्ने सूचनाहरू आदान प्रदान गर्ने विषयहरूलाई अझ व्यवस्थित र राम्रो बनाएर लिएर जाने।
चिनिया रक्षा मन्त्री वान क्वानले नेपालको विकास निर्माण र सुरक्षा निकायको क्षमता वृद्धिका लागि सहयोग गर्न चीन तयार रहेको बताउनुभयो। चिनिया रक्षा मन्त्रीले आजै राष्ट्रपति विद्यादेवी भण्डारीसँग राष्ट्रपति भवन शीतल निवासमा भेट गर्नुभएको छ। उपचार नहुँदा सूक्ष्म जीवाणुबाट लाग्ने क्षयरोगलाई विगतमा डरलाग्दो रोगका रूपमा परिभाषित गरिन्थ्यो। उपचार सुरु भए यता क्षयरोगलाई सामान्य रोगका रूपमा लिन थालिएको छ। नियमित औषधि सेवनले यो रोग सजिलै निको हुन्छ, तर नियमित औषधि सेवन नगर्दा नेपालमा वर्षेनी हजारौं मानिसले क्षयरोगकै कारण जीवन गुमाउने गरेका छन्।
क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने सूक्ष्म जीवाणुबाट लाग्ने सरुवा रोग हो। क्षयरोग फोक्सोमा लाग्ने र शरीरका अन्य अङ्गमा लाग्ने गरी दुई किसिमको हुन्छ। फोक्सोमा लाग्ने क्षयरोग संक्रमित व्यक्तिले खोक्दा र आछ्यु गर्दा हावाको माध्यमबाट सजिलै अरू व्यक्तिमा सर्न सक्छ। निरन्तर खोकी लाग्नु, खकारमा रगत देखा पर्नु, तौल घट्दै जानु, शरीर कमजोर हुनु लगायत यो रोगका लक्षण हुन्।
स्वस्थ मानिसले क्षयरोगीका कीटाणुहरू चाहिँ श्वास प्रश्वास माध्यमबाट चाहिँ निल्दाखेरि क्षयरोग, फोक्सोको क्षयरोग हुन्छ। र मुख्य हुने कारण भनेकै यही हो कि उसको क्षयरोगीसँग सम्पर्क हुनु पर्यो। तर सबै सम्पर्कमा आएका क्षयरोगी हुन्छन् भन्ने छैन। 50% भन्दा बढीको चाहिँ आफै स्पोन्टेनियस हिलिङ भन्छन्, आफै निको हुन्छ शरीरको प्रतिरक्षात्मक शक्तिले। जसको प्रतिरक्षात्मक शक्ति कम हुन्छ तिनीहरूमा चाहिँ ट्युबरक्लोसिस लाग्ने सम्भावना बढेर जान्छ।
खकार परीक्षण गराएमा फोक्सोमा क्षयरोग लागे नलागेको सजिलै पत्ता लाग्छ। तर हेलचेक्राइका कारण वर्षेनी करिब 5000 नेपालीले यही रोगका कारण मृत्युवरण गर्ने गरेका छन्। सरकारले क्षयरोग निवारणका लागि 2053 सालदेखि नै चिकित्सकको प्रत्यक्ष निगरानी अर्थात् डट्स विधिबाट निशुल्क औषधि गराउँदै आएको छ। डट्स सेवा हाल 75वटै जिल्ला स्वास्थ्य चौकीमा उपलब्ध छ। यो रोग निको पार्न लामो समयसम्म नियमित औषधि सेवन गर्नुपर्ने हुन्छ।
यो अरू ब्याक्टेरिया जस्तो एक हप्ता औषधि खाँदैमा निको हुँदैन, लामो औषधि प्रयोग गर्नुपर्ने हुन्छ हैन। कहिले 6 महिना हुन्छ, कहिले 8 महिना, कहिले 10 महिना। एमडिआर टिबी भनेको पनि एउटा एक किसिमको टिबी, त्यो चाहिँ ड्रग रेसिस्टेन्ट टिबी हामीले भन्छौँ हैन। ड्रग रेसिस्टेन्ट टिबीमा त्यसमा 24 महिनादेखि 30 महिनासम्म पनि खानुपर्ने हुन्छ।
सरकारले क्षयरोग सम्बन्धी सचेतना बढाउँदै ग्रामीण र दूर दराजका बासिन्दालाई उपचारको पहुँचमा पुर्याउने हो भने क्षयरोगकै कारण कसैले पनि ज्यान गुमाउनु पर्ने थिएन। कान्तिपुर समाचारका लागि भक्तपुरबाट सुन्दर शिल्पकारका साथमा कृपाल गौतम, काठमाडौँ।
प्युठानको भृङ्गु 6 रुमालेमा आज बिहान जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। काठमाडौँबाट स्वर्गद्वारी दर्शन गर्न गएका तीर्थयात्री सवार बा 1 6 1561 नम्बरको स्कर्पियो जीप दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै र वर्ष 42 की अम्बिका गजुरेलको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा एकै घरका 4 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा ललितपुर महानगरपालिका वडा नम्बर 14 तिखे देवलका 45 वर्षका दिनेश बस्नेत, बस्नेतकी श्रीमती 40 वर्षकी पद्मा बस्नेत, 22 वर्षकी छोरी दीक्षा बस्नेत, 13 वर्षकी कान्छी छोरी दिया बस्नेत रहेका छन्। यसैगरी ललितपुरकै 24 वर्षकी सृष्टि बराल र वर्ष 52 की सुनिता श्रेष्ठ रहेका छन्। घाइते चालक सरोज घले र सुशीला बरालको उपचारका लागि बुटवल लगिएको छ। लाभग्राहीको सूचीमा नाम छुटेको भन्दै गुनासो दर्ता गराएका धादिङका भूकम्प पीड़ितको गुनासो सुनवाई नहुँदा समस्या परेको छ। गुनासो दर्ता गराएको लामो समय बितिसक्दा पनि सुनवाई नहुँदा उनीहरू समस्यामा परेका हुन्। भूकम्प गएको 20 महिनापछि खुलेको भूकम्पीय आवास पुनर्निर्माण जिल्ला आयोजना इकाई कार्यालयले गुनासो सुनवाईमा लापरवाही गरेको पीड़ितहरूको गुनासो छ। सरकारी तथ्याङ्कमा भूकम्पले घर पूर्ण रूपमा क्षति भएको लाभग्राहीहरूको नाम छुटेको र पूर्ण क्षति भएकोले आंशिकमा राखेको भन्दै धादिङमा 15,468 जनाले गुनासो दर्ता गराएका छन्। आवास पुनर्निर्माण जिल्ला आयोजना इकाई कार्यालयले भने आएका गुनासोहरूलाई पुनर्निर्माण प्राधिकरणमा पठाएको जनाएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। आठौं संस्करणको कोरियाली भाषा परीक्षाका लागि 2 दिनमै 33,000 भन्दा बढीले आवेदन दिएका छन्। रोजगार अनुमति प्रणाली ईपीएस कार्यालयका अनुसार आजसम्ममा 42,000ले ब्याङ्क मार्फत शुल्क भुक्तानी गरेका छन्। आवेदकको सहजताका लागि ईपीएस कार्यालयले यस वर्षदेखि अनलाइन मार्फत आवेदन लिन थालेको हो। आवेदन शुल्क बुझाउनका लागि परीक्षार्थीहरू बिहानैदेखि ग्लोबल ब्याङ्कका देशभरका 94 शाखा कार्यालयमा लामबद्ध भएका थिए। सेवाग्राहीले एक भन्दा बढी ब्याङ्कबाट रकम लिने व्यवस्था मिलाउन आग्रह समेत गरेका छन्।
केही सहज चाहिँ नभएको जस्तो यो एउटै मात्रै ब्याङ्क हो क्या, दुई तिनवटा ब्याङ्कहरू खुलाइदिएको भए चाहिँ मान्छेलाई अलिक भिड हुँदैन, सजिलो हुन्छ नि त। प्रायः त्यही हो, हामीले चाहिँ अब सहुलियत हो विशेष चाहिने त त्यही त हो।
फर्म भर्न त अब कुरै छोडिदिनु, अब यहीँ जागिर खाने भइदिएको भए त ठिकै हुन्थ्यो। अझ बाहिर जानुलाई पनि पैसा तिर्नलाई पनि यस्तो लाइन लाग्नुपर्छ धेरै ठाउँमा। सुरु 9 गतेदेखि लाइन लाग्न आँटेको, अहिलेसम्म भइरहेको छैन। आज लास्ट आएको, अब आज त हुन्छ कि क्या जस्तो छ।
चैत 18 गतेसम्म आवेदन संकलन गर्ने ईपीएसले जनाएको छ। सन् 2018 का लागि कोरिया सरकारले 10,200 परीक्षार्थीलाई उत्तीर्ण गराउने बताएको छ। सरकारी अधिकारीहरूले यसपटक कोटा धेरै रहेको हुँदा 80,000ले आवेदन दिन सक्ने अनुमान गरेका छन्। कोरिया सरकारले सन् 2008 देखि ईपीएस मार्फत नेपाली कामदार लैजान थालेको हो। ईपीएस मार्फत हालसम्म करिब 44,000 युवा कोरिया पुगिसकेका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदूषण नियन्त्रणका लागि पेट्रोलियम पदार्थका उपभोक्तासँग लिएको रकम किन परिचालन नभएको होला? ए समन्वय नभएर, बी जनस्वास्थ्यप्रति बेवास्ता र सी प्राथमिकता तय नभएर। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए समन्वय नभएरमा 29%, बी जनस्वास्थ्यप्रति बेवास्तामा 38% र सी प्राथमिकता तय नभएरमा 33% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, रोजगारीका लागि युवा शक्ति विदेशिने क्रम रोक्न के गर्नु पर्ला? ए स्वदेशमै रोजगारी सृजना गर्ने, बी उद्यमशीलता बढाऊ र सी राजनीतिक स्थिरता कायम गर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
मेची अञ्चलकै ठूलो विद्युत परियोजना कावेली ए को निर्माण कार्य सुरु भएको छ। कावेली एनर्जी प्रणालीका अध्यक्ष प्रदीप श्रेष्ठ लगायतको टोलीले हिजो परियोजनाको शिलान्यास गर्नुभयो। 6 वर्षदेखि चर्चामा रहेको यो परियोजना 10 अर्बको लागतमा 3 वर्षमा सक्ने लक्ष्य लिइएको छ। 37 मेगावाट क्षमताको यस विद्युत परियोजनाको निर्माण चिनिया कम्पनी जेझ्याङले गरिरहेको छ।
नेपाली सेनाले 60 मेगावाट क्षमतासम्मको जलविद्युत आयोजना निर्माणका लागि ऊर्जा मन्त्रालयमा औपचारिक प्रस्ताव गरेको छ। सैनिक मुख्यालयले नेपाली सेनाको कल्याणकारी कोषमा रहेको रकम विद्युत आयोजना निर्माणमा उपयोग गर्न तयार रहेको भन्दै ऊर्जा मन्त्रालयलाई पत्राचार गरेको हो। सेनाले करिब 50 मेगावाटको भीमदाङ जलविद्युत आयोजना निर्माणका लागि मन्त्रालयमा प्रस्ताव गरेको छ। सेनाको प्रस्तावपछि ऊर्जा मन्त्रालयले निर्माण मोडालिटी माग गरेको छ।
विभिन्न बाटो घाटोका कामहरू त एकदम चाहिँ कम्पिटेन्ट भएर बनाइरहेको अवस्था छ नि त। त्यस कारण त्यसको इन्जिनियरिङ सेवा निर्देशालय छ, त्यहाँ प्रशस्त इन्जिनियरहरू छन्। उहाँहरूले चाख राख्या हो र बनाउन साँच्चै खोज्या हो भने र इन्जिनियरहरू भएको पनि कारणले अब लर्निङ बाई डुइङको कुरा हो यो, उहाँहरूले गर्दै जानुहुन्छ, सिक्दै जानुहुन्छ र बनाउनुहुन्छ भन्ने विश्वास छ हामीलाई। र एउटा अर्को पनि हामीले के फाइदा भने विपद व्यवस्थापनमा नेपाली सेनाको एकदमै खाँचो हुन्छ र जलविद्युत पनि त्यस्तो क्षेत्र हो जहाँ विपद व्यवस्थापन गर्न धेरै नै चाहिँ परिरहेको हुन्छ।
सेनाको कल्याणकारी कोषमा 36 अर्ब 53 करोड़ रूपैयाँ जम्मा भएको छ। यसअघि सेनाले रोल्पामा रहेको माडी खोलामा 13 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माणमा चासो देखाएको थियो। मोरङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको काम सुरु भएको छ। परियोजनाको कार्यालय स्थापनामा ढिलाइ भएका कारण अन्तिम चौमासिक लागेपछि मात्रै काम सुरु भएको हो। मोरङको कटहरी, बाबिया बिर्ता र सोरभाग गाविस तथा रंगेली नगरपालिका कार्यक्रम लागू हुने यो परियोजनाका लागि 18 करोड़ रूपैयाँ बजेट विनियोजन गरिएको छ। परियोजना जोन कार्यान्वयन इकाई कार्यक्रम लागू भएका क्षेत्रमा पोखरी खन्न किसानलाई प्रति हेक्टर 3 लाख रूपैयाँ तत्कालै अनुदान उपलब्ध गराउने तथा उपकरण एवं औजारमा 50% अनुदान दिने परियोजनाले जनाएको छ। परियोजना अन्तर्गत 475 हेक्टरमा माछा पालन र 25 हेक्टरमा नर्सरी निर्माण गर्ने जनाइएको छ। हातले भर्ने आवेदन पत्रको माध्यमबाट सेयर आवेदन दिनेको तुलनामा ब्याङ्कमा रहेको खाता मार्फत सेयर आवेदन दिनेको संख्या निकै बढेको छ। नेपाल धितोपत्र बोर्डले ब्याङ्कमा रहेको खाता मार्फत सेयर आवेदन दिन मिल्ने प्रणाली आस्वा लागू भए यता खुलेका विभिन्न 3 कम्पनीको आवेदनको अवस्था हेर्दा यस्तो नतिजा देखिएको जनाएको छ। आस्वा प्रणाली लागू भए यता खुलेका 3वटा कम्पनीका सेयर आवेदन गर्दा ब्याङ्कको खाता मार्फत 50% भन्दा धेरैले आवेदन दिएका छन्। यसले आस्वा प्रणालीलाई सर्वसाधारणले सेयर आवेदनको सहज माध्यमका रूपमा लिएको निष्कर्षमा धितोपत्र बोर्ड पुगेको छ। पर्यटन प्रवर्धनलाई लक्षित गरी डडेलधुरामा सुविधा सम्पन्न बस सेवा सञ्चालन गरिएको छ। डडेलधुरा स्थित उग्रतारा सार्वजनिक यातायात व्यवसायी समितिले लामो दूरीका लागि सुविधा सम्पन्न बस सञ्चालनमा ल्याएको हो। मिनी क्यान्टिन, शौचालय, इन्टरनेट र एसी सुविधा सहितका बस लामो दूरीमा सञ्चालन गरिएको उग्रतारा यातायात व्यवसायी समितिले जनाएको छ। तत्कालका लागि यी बस डडेलधुरा काठमाडौँका लागि सञ्चालन गरेको समितिले जनाएको छ।
अर्घाखाँचीको बालकोटवासीले श्रमदान र चन्दा संकलनबाट गाउँमा खानेपानी पुर्याएका छन्। लामो समयदेखि खानेपानी समस्या भोग्दै आएका बालकोट गाउँका 25 परिवार स्थानीयले आफ्नै लगानी र श्रमले गाउँमा खानेपानी पुर्याएका हुन्। सरकारी तथा गैर सरकारी निकायलाई खानेपानी योजनाका लागि हार गुहार गर्दा कुनै सुनवाई नभएपछि चन्दा संकलन र श्रमदानबाट गाउँमा खानेपानी पुर्याएको स्थानीय बताउँछन्।
रोइ भइयो, चार खेप पानी ल्याउँदा उजेलो नहुने हेर्नुहोस्, भर सासूहरूले बस्न नदिने, छोराछोरीले पुरा दुध खान नपाउने, आमाको साना बालका कोखा सासूलाई फालिदिएर भैँया फालेर पानी बोक्नु पर्ने। अहिले त एकदम आनन्द छ।
खोलामा 12,000 घनमिटरको कुवा र गाउँमा त्यत्तिकै क्षमताको ट्याङ्की एवं 25वटा धारा निर्माण गरी बालकोटवासीले लिफ्टबाट खानेपानी सुरु गरेका हुन्। श्रमदान बाहेक प्रति परिवार 15,000 चन्दा संकलन गरी खानेपानी योजना सम्पन्न गरेको स्थानीयले जनाएको छ।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा प्रधानमन्त्रीको चीन भ्रमण, स्थानीय तह चुनाव, विश्व क्षयरोग दिवस, शेयर बजारमा भएको वृद्धि लगायतले बढी चर्चा पायो। प्रधानमन्त्रीको चीन भ्रमणबारे धनराज गुरुङ ट्वीटमा प्रश्न गर्नुहुन्छ, प्रधानमन्त्रीको चीन भ्रमणमा नेपालको आन्तरिक तयारी पूरा नभएको भन्दै वान बेल्ट वान रोडमा सहमति नहुने रे। तयारी नपुगेको हो कि इच्छा शक्ति नभएको सरकार। स्थानीय तह चुनावका बारेमा श्रीकृष्ण बासु फेसबुकमा लेख्नुहुन्छ, 19 वर्षपछि स्थानीय तहको निर्वाचन हुनु खुसीको कुरा हो। समाजमा सामाजिक, नैतिक र राजनीतिक कुरामा सिनको नबाच्ने महोदयहरू उम्मेद्वार हुन खोज्नु चाहिँ उदेक लाग्दछ। क्षयरोग दिवसको सन्दर्भमा ओम पोखरेल लेख्नुहुन्छ, विशेष गरी श्वास प्रश्वासको माध्यमबाट सर्ने क्षयरोगबाट बच्न सावधानी अपनाऊ र यसलाई नेपालबाटै उन्मूलन गरौं। पुँजी बजार यो हप्तादेखि उकालो लाग्न थाल्यो भन्दै शेखर ढुङ्गाना लेख्नुहुन्छ, तरलताको असर परिरहेको बेलामा र पुँजी बजारको अफ सिजन मानिएको चैत महिनामै बजार यसरी बढेपछि आगामी दिनमा समेत बजार बढ्ने निश्चित देखिन्छ। र दिनेश तस्बिर सहित फेसबुकमा लेख्नुहुन्छ, चल्यो डोजर भत्काउन होइन, मूलपानीमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट मैदान बनाउन। क्रिकेट खेलाडी र समर्थक सबैलाई खुसीको खबर, छिटो सम्पन्न होस्।
बितेका 2 वर्ष नेपाली फुटबलको स्वर्णिम वर्ष हो भन्दा फरक पर्दैन। बंगबन्धु गोल्ड कप, दक्षिण एसियाली खेलकुदमा स्वर्ण र सोलिडारिटी कपको उपाधि नेपालका पछिल्ला सफलता हुन्। नेपाली टिम अब अर्को चुनौतीको सामना गर्न तयार भएको छ। एएफसी एसियन कप छनौट खेल अन्तर्गत चैत 15 गते हुने फिलिपिन्स विरुद्धको अवे खेलका लागि नेपाली टिम भोलि मनिला प्रस्थान गर्दैछ।
सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा करिब 2 महिनाको अभ्यासपछि नेपाल मनिला जाँदैछ। यसबीचमा नेपालले कुनै पनि देशसँग मैत्रीपूर्ण खेल खेलेन। घरेलु मैदानको तयारीका भरमा फिलिपिन्स जस्तो बलियो टिमसँगको प्रतिस्पर्धा नेपालका लागि चुनौतीपूर्ण छ।
I don't know, it is not easy. We have chance and we will do the best.
Philippines भनेको त्यस्तो डराउनै पर्ने टिम त छैन होइन। अब हामीले पहिला पनि खेलेको छौँ, तर हामीले हार्न त हारेको छौँ होइन, तर 50-50 भएर हारेको छौँ क्या। सो अब हामीले नसक्ने भन्ने चाहिँ छैन।
फिलिपिन्ससँगको खेलको नतिजाले नेपाली टिमको आगामी यात्रा पनि तय गर्नेछ।
विगतमा केही टुर्नामेन्टहरू जितेर हामी अहिले आफूलाई प्रुभ गरिरहेको थियौँ र त्यसमाथि अझ हामी साँच्चै नै अब्बल छौँ र के गर्न सक्छौँ भन्ने चाहिँ प्रुभ गर्ने एउटा सुनौलो मौका हो हाम्रो लागि।
नेपाली टिमको बलियो पक्ष मिडफिल्ड हो, तर स्कोरिङ क्षमता भने केही कमजोर छ। खेलाडी भने मानसिक रूपमा निकै बलिया र आत्मविश्वासी देखिएका छन्।
Midfielder, central midfielder, I think Rohit Chand and Bikram, he worked hard.
हाम्रो स्ट्रेन्थ भनेको क्विक पासेसहरू र हामी अहिले मनमा कस्तो छ भने सबैलाई एकअर्काको लागि र हाम्रो राष्ट्रलाई खेल्नुपर्छ भन्ने भावना भएको भएर यति मिहिनेत गरेर खेल्छौँ कि खेल्दाखेरि जुन त्यो हाम्रो मिहिनेत प्रष्ट रूपमा देखिन्छ, त्यसैलाई नै हामी युनिटी भनौँ र मेहनत हार्डवर्क भनौँ।
घुँडाको चोटका कारण एक वर्ष मैदान बाहिर रहेका मिडफिल्डर रोहित चन्द राष्ट्रिय टिममा फर्किएका छन्। यस्तै घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका स्ट्राइकर कर्ण लिम्बुले पनि 3 वर्षपछि राष्ट्रिय टिममा पुनरागमन गरे।
Karna, yes, he has good skill, but he must learn my football.
फिफाले मार्चमा सार्वजनिक गरेको वरीयतामा फिलिपिन्स 124औं स्थानमा छ भने नेपाल 170औं। उसले नेपालसँगको खेल अघि मलेसियासँग मैत्रीपूर्ण खेल पनि खेलेको छ। नेपाल र फिलिपिन्स बीच यसअघि 3 पटक मैत्रीपूर्ण खेल हुँदा नेपाल 3 पटक हारेको छ। अब हुने खेल नेपालका लागि विगतका हारहरूको बदला लिने अवसर पनि हो। नेपाली प्रशिक्षकका रूपमा अहिलेसम्म हार नबेहोरेका कोजी र नेपालको पछिल्ला 8 खेलको अपराजित यात्राले फिलिपिन्स विरुद्ध जितको आधार तय गर्न सक्ला त? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा खेलकुद ब्युरोको रिपोर्ट।
गोसाईकुण्ड लाङटाङ म्याराथनको दोस्रो संस्करण आउँदो वैशाख 12 गते हुने भएको छ। आयोजक Trekking Agencies Association of Nepal टानले आज राजधानीमा पत्रकार सम्मेलन गरी म्याराथनको मिति सार्वजनिक गरेको हो। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट क्षति पुगेको लाङटाङ क्षेत्रको पर्यटकीय गतिविधि बढाउन म्याराथन आयोजना गरिएको हो। भूकम्प गएको दिन आयोजना गर्न लागि म्याराथनमा महिला र पुरुष दुवै विधा समावेश गरिएको छ। दुवैतर्फका विजेताले समान 1 लाख, दोस्रो हुनेले 75,000 र तेस्रो हुनेले 50,000 पुरस्कार पाउनेछन्। म्याराथनमा नेपालसहित 20 देशका धावकले सहभागिता जनाउने आयोजकको अपेक्षा छ। आगामी 5 वर्षमा 200 अन्तर्राष्ट्रिय धावक लाङटाङ भित्र्याउने आयोजकको योजना छ। म्याराथनमा नेपाली धावकका लागि 1000 र विदेशी धावकका लागि 5500 दर्ता शुल्क तोकिएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जको क्यान्जिङ गुम्बाबाट सुरु हुने म्याराथन लाङटाङ गाउँ, थाङस्याप, घाँडा तवेला, लामा होटल, रिम्चे, शेर्पा गाउँ हुँदै स्याफ्रुबेसी पुगेर टुङ्गिनेछ। म्याराथनको अनुमानित बजेट 42 लाख छ। गत संस्करणमा टानले हाफ म्याराथन गरेको थियो। मालदिप्समा जारी एसियन सेन्ट्रल जोन सिनियर पुरुष भलिबल प्रतियोगितामा नेपालले पहिलो जित हात पारेको छ। नेपालले आज भएको आफ्नो दोस्रो खेलमा घरेलु टोली मालदिप्सलाई 3-1 को सेटमा पराजित गरेको हो। मालेमा भएको खेलमा नेपालले पहिलो सेट भने 23-25 ले गुमाएको थियो, तर बाँकी सेटमा भने उत्कृष्ट पुनरागमन गर्दै जित हात पार्यो। दोस्रो र तेस्रो सेट रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको थियो। नेपालले दोस्रो सेट 28-26 र तेस्रो सेट 33-31 ले आफ्नो पक्षमा पारेको हो। चौथो सेट 25-19 ले जित्दै नेपालले जारी प्रतियोगितामा पहिलो जित दर्ता गर्यो। नेपालले अब तेस्रो खेलमा सोमबार किर्गिस्तानसँग प्रतिस्पर्धा गर्नेछ।
Bangladeshi grand master Abdullah Al Rakib Mallah राजधानीमा जारी एसियन जोनल 3.2 चेस च्याम्पियनसिपमा एकल अग्रता लिन सफल भएका छन्। छैठौं चरणमा आज रकिबले आफ्नै देशका ग्रान्ड मास्टर नियाज मुर्सिदलाई हराएर 6 खेलबाट 5 अङ्क बनाए। जमल स्थित होटल एलो प्यागोडामा आयोजित प्रतियोगितामा किङ्स इन्डियन प्रणालीमा खेल सुरुवात गरेका नियाजका हरेक आक्रमणलाई विफल पारेका रकिब खेलको 32औं चालमा नियाजको गल्तीको फाइदा उठाउँदै खेल नियन्त्रणमा लिन सफल भए। फलस्वरूप 40औं चालमा नियाजले रकिबलाई नतिजा सुम्पिए। डिफेन्डिङ च्याम्पियन बंगलादेशी ग्रान्ड मास्टर जिउर रहमान अर्का बंगलादेशी फिडे मास्टर साइद महफुजुर रहमानलाई खेलको 38औं चालमा पराजित गर्दै 4.5 अङ्कका साथ दोस्रो स्थानमा छन्। छैठौं चरणमा उत्कृष्ट प्रदर्शन गर्दै अपराजित रहेका पूर्व नेपाल च्याम्पियन केशव श्रेष्ठ तथा सुमित पन्त समान 4-4 अङ्क बनाई संयुक्त रूपमा तेस्रो स्थानमा छन्। त्यसैगरी वर्तमान नेपाल च्याम्पियन मदन कृष्ण कायस्थ र सुमित पन्त बीचको रोमाञ्चक खेल पनि 77औं चालमा पुगेर बराबरीमा टुङ्गियो। यस्तै महिलातर्फ बंगलादेशी वुमन इन्टरनेसनल मास्टर रानी हमिदको एकल अग्रता कायमै छ। छैठौं चरणको खेलमा आफ्नै देशका वुमन क्यान्डिडेट मास्टर महमुदा हक चौधरीलाई पराजित गरेकी रानी 6 अङ्कका साथ शीर्ष स्थानमा छिन्। Defending champion Bangladeshi woman international master Samima Akhtar 5 अङ्कका साथ दोस्रो स्थानमा छिन्। नेपालका शान्ता थापा, सबिना श्रेष्ठ र बंगलादेशी महमुदा हक चौधरीले समान 3-3 अङ्क जोडेका छन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। राजधानीको बबरमहल स्थित आर्ट काउन्सिलमा काठमाडौँ ट्रेना कला प्रदर्शनी सुरु भएको छ। 2 सातासम्म चल्ने प्रदर्शनीमा मूर्तिकला, चित्रकला, प्रतिस्थापन कला, भिडियो प्रदर्शनी राखिएका छन्। प्रदर्शनीमा भोजनका निमित्त मण्डला सहर सबैको आकर्षणको केन्द्र बनेको छ। जाँदा जाँदै कुकिज, बिस्कुट र क्यान्डी प्रयोग गरेर तयार पारिएको मण्डलाको आकृति देखाउँदैछौं। हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।